हो रन्डीको छोराहरू हो तिनीहरू भनेको। साले खाते त आमा चिक्कुवाहरू तिनीहरू भनेको। केटी मान्छेलाई पुरै देख्नु नसक्ने खाते रन्डीको छोराहरू मुजीहरू मारहरू पनि त्यस्तै छ। त्यो पुती लभर के के भने गिफ्टर पनि त्यस्तै छ होइन, त्यस्तै नाम गरेको आउँछ होला। साले खाते हो रन्डीको छोरा, चिक्ने रन्डीको छोरा। तिमीहरू कहाँ गयो मुजी मा चिक्ने? केटी मान्छेलाई देख्नु नसक्ने, केटी मान्छेलाई अलिअलि सपोर्ट आउँछ भनेर हतार हतार तिमीहरूले के भन्छ पेल्ने मुजी मा चिक्ने रन्डीको छोरा मा चिक्ने पुती लभर मा चिक्ने। त्यो यो पुती लभर रन्डीको छोरा मा चिक्ने आमा चिक्वा हो। यो नाम पनि त्यस्तै हो, काम पनि यसको नाम पनि त्यस्तै छ। मुजी रन्डीको छोरा मा चिक्ने। यो दिपके छ, यो दिपके पनि त्यस्तै छ। मुजी यिनीहरूको आमा चिकुवाहरू मुजी रन्डीको छोरा मा चिक्ने खाते। केटी मान्छेलाई यस्तो पनिसमेन्ट दिन्छ रन्डीको छोरा। उता साले तर तेरो मुख सम्हालेर बोले, तेरो बुढी भिसी गर्छ होला रन्डीको छोरा मा चिक्ने। ओ चन्द्रलाई रन्डीको छोरा मा चिक्ने, ओ तेरो आमा पुती चिकुवा रन्डीको छोरा।
आउँछ भने तिमी के रुन्छौ?
ओए तँलाई एक म्याच म कसम होला गाइस, यसलाई नि म कसम होला, केटीलाई पनिसमेन्ट दिनु भनेपछि यत्तिकै आउँछ होइन।
तेरो लायन किङले 10-10 गेम हान्दाखेरि म उसलाई के गाली?
के यिनीहरूलाई केटा मान्छेसँग गेम खेलोस् त, यिनीहरूलाई कसैले हान्दैन। म चाहिँ जाठाहरू तिमीहरू के भन्छ केटी मान्छेलाई एउटा तिमीहरूको घरमा दिदीबहिनी छैन जाठा, तिमीहरूको दिदीबहिनी छैन? भन त,
गुलाबको फुलैमा
दिनुपर्छ नि त, गर्नु
राम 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 जपै, राम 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 जपै, हरियोको
पेटमा लगेर कहिले पनि मैले जिन्दगीमा खराएको छुइनँ।
भिसी गर्ल सपोर्ट आएन भने रुन्छ, लाइफमा रक्सी खाँदै बस्छ, इज्जत नभएको
राम नाम जपै, हरियो
निकाल त भिसी निकाल त,
केटी। जसको इज्जत हुन्छ नि हैन, जसको इज्जत
आहै भन भन नै हो दोसु है राम्ररी
मैले भएको भए
हुन्छ नि त्यो
भन।
दुःख गरेर
के भयो?
टिकटक डिलिट गर्छ, तर लाइफमा चाहिँ रक्सी खाँदैन हैन।
खेल्ने खाते ओइ चन्दने
रक्सी खानु भनेको लाइफमा नि दुई नम्बर केटीहरू हो।
गाडी किन्ने 95 लाखको गाडी किन्ने तँलाई घर
इज्जत तिमीले मातेको हो, मातेको होइन।
ओइ तँलाई म भोलि हेर के हाल्छु बुझिस् नि।
दीपक दाई, यसको जुन एउटा गिफ्टर छैन, 38 39 लेभलको छ।
भिसी निकाल त, निकाल त।
आज खोइ को केटीसँग भिसी गर्दैछ त्यो मलाई थाहा भएन दाई हैन।
भएछ के भएछ तँलाई, के भएछ साले खाते, तँलाई के भएछ, के भएछ?
नभए 10 गेम कन्टिन्यू दाई हान्छ दाई, 10 गेम कन्टिन्यू दाई हान्छ दाई।
ब्रदरहरूले कहिले कहिले आएर सपोर्ट गर्नु
मैले दाई कस्तो इमान्दारले पनिसमेन्ट।
साले। गाइस होइन, हुँदा हुँदा होइन यसले पनिसमेन्ट के दिन थाल्यो, यत्रो दुध बोतल बोतल खायो होइन, ठिकै छ होइन। फेरि यसले के दियो, फेरि टोइलेट अघि टोइलेटमा भुइँमा जहाँ भए पनि के भन्छ पानी के भन्छ हिलो खनाएर उल्टी जम्थ्यो होइन, अहिले बेडमा ल्याएर उल्टी जम्दियो, उल्टी जम्दियो। हुँदा हुँदा साले तर तेरो मुख सम्हालेर बोले, तेरो बुढी भिसी गर्छ होला रन्डीको छोरा मास चिक्ने। ओ चन्द्रलाई रन्डीको छोरा मास चिक्ने, ओ तेरो आमा पुती चिकुवा रन्डीको छोरा, रन्डीको छोरा मास चिक्नेहरू रन्डीको छोरा केटी मान्छे मुजीहरू मास चिक्नेहरू। कस्तो
के भयो? के भयो?
हुँदा हुँदा गर्नु नसक्ने पनिसमेन्ट दिन्छ मुजी मान्छेलाई।
के भन्छ अघि अघि बेड के भन्छ ऊ त्यो भुइँमा खनाएर लडीबडी उल्टी जम्प दिँदै अहिले बेडमा दिन्छ। मैले कहिले जिन्दगीमा नगरेको। यो चन्दनले अति धेरै हेप्छ केटी मान्छेलाई पनिसमेन्ट भनेपछि गिफ्टरहरू जति लाख लाख जति पनि हान्छ होइन। हामी केटीलाई कति साह्रो दामेको तिनीहरूको घरमा त दिदी बहिनी होला नि। यतिकै अरूसँग खेल्दाखेरि हान्ने भइहाल्यो नि, केटीसँग हान्दाखेरि खेल्दाखेरि चाहिँ जित्नै दिँदैन। यो हामीलाई अलिअलि सपोर्ट आउँछ कि भनेर खेलिन्छ पनि हामीलाई यस्तो गर्छ।
किन रुवाएको? के भयो? किन रुवाएको?
यो चन्दनले मलाई तँलाई भिसी गरेको निकाल, कुन चाहिँ गिफ्टरसँग भिसी गरेको छु निकाल ल। माछाले म त्यतिकै बोलेर हुन्छ, मलाई रिसको दालमा भिसी गर भनेर भन्ने हुन्छ। म भिसी गर्ने भएको भए यसरी दुःख गर्थेँ, पनिसमेन्ट गेम खेल्थेँ। यस्तो दुनियाँ 10-15 म्याच हार्दाखेरि पनि एक म्याच जिताउने कोही बेला हुँदैन होइन। म यस्तो मान्छेलाई मलाई यस्तो भन्दै भन्छ।
लाइभ इन गर, धेरै हल्ला नगर, लाइभ इन गर, धेरै हल्ला नगर, लाइभ इन गर, लाइभ इन हल्ला नगर धेरै। देउसुरे अब यस्तै हो, अब के गर्नु गाइज? अब देउसुरे के भन्थ्यौ त्यो? देउसी खेल्न आहा, म दान दिन जानुपर्छ गाई, दान दिन।
त्यसको गिफ्टरहरू पनि त्यस्तै छ। त्यो पुती लभर के के भन्ने गिफ्टर पनि त्यस्तै छ होइन। त्यस्तै नाम गरेको आउँछ होला। साले खाते हो रन्डीको छोराहरू हो तिनीहरू भनेको, साले खाते त आमा चिक्कुवाहरू हो तिनीहरू भनेको। केटी मान्छेलाई पुरै देख्नु नसक्ने खाते रन्डीको छोराहरू मुजीहरू माचिक्ने रन्डीको छोरा तिमीहरू कहाँ गयो मुजी माचिक्ने। केटी मान्छेलाई देख्नु नसक्ने, केटी मान्छेलाई अलिअलि सपोर्ट आउँछ भनेर हतार हतार तिमीहरूले के भन्छ पेल्ने मुजी माचिक्ने रन्डीको छोरा माचिक्ने पुती लभर माचिक्ने। त्यो यो पुती लभर रन्डीको छोरा माचिक्ने आमा चिकुवा हो। यो नाम पनि त्यस्तै हो, काम पनि यसको नाम पनि त्यस्तै छ। मुजी रन्डीको छोरा माचिक्ने। यो दिपके छ, यो दिपके पनि त्यस्तै छ। मुजी यिनीहरूको आमा चिकुवाहरू मुजी रन्डीको छोरा माचिक्ने खाते। केटी मान्छेलाई यस्तो पनिसमेन्ट दिन्छ रन्डीको छोरा। म 200वटा खोर्सानी तेल टाउकोबाट खनाएको छु, मलाई कस्तो भएको छ? रन्डीको छोरा माचिक्ने तिमीहरूले खनाएर देखा त मुजी रन्डीको छोरा, रन्डीको छोरा माचिक्ने।
ओइ कर सुत।
म यति धेरै शरीर पोलिरहन्छ भनेपछि यति धेरै पेल्दैन कि यो गिटारहरूलाई होइन। जति पनि लाख लाख हान्ने पनि क्वाइन हुन्छ होइन, तर हामीलाई एक दुई म्याच जिताउने पनि क्वाइन हुँदैन। केटी मान्छेको रमिता हेरेर बस्छन् के यिनीहरूको दिदी बहिनी होस् त, यिनीहरूको दिदी बहिनी होस् त। मैले सहिरहेको थिएँ कि यो चन्दनले अति यहाँ हेर्नु न, मेरो यो सबै भते पोलिरहेको छ, शरीर पुरै पोलिरहेको छ। मैले त्यत्रो 200वटा खोर्सानी के भन्छ नुन अनि तेल खनाएर मैले टाउकोबाट खनाउँदा यताबाट यता अगाडि पछाडि सबै खनाउँदाखेरि होइन। सुरुमा त होइन के अरे खनाउने अनि उल्टी जम्प गर्ने जहाँ भए पनि भनिरहेको थियो। अनि त हुँदा हुँदा बेडमा दिइरहेको छ यार, बेडमा अति हुँदैन गाइस, अतिबाट पनि अतिचार त नगर्नु पर् त।
रक्सीको किन दिनु बेहोरको? थाहा छ त केटी मान्छे मातेपछि जे नि बोल्छ जे नि गर्छ, अनि पनिसमेन्ट किन त्यस्तो गर्नु हो कि नहुनु गाइज? पनिसमेन्ट त्यस्तो गर्नु हुँदैन गाइज, पनिसमेन्ट त्यस्तो दिनु हुँदैन। रक्सी दिएपछि अनि उसले भनिदिन्छ, अब रक्सी आयो भने त गाइज जे पनि बोलिदिन्छ, अब त्यस्तै हो। अब के भन्नु गाइज, त्यस्तै हो।
म त यहाँ कस्तो गाह्रो भयो गाइज, मैले लुगा तिनवटा चेन्ज गर्छु गाइज। अब नै त्यस्तो खै मलाई थाहा छैन गाइज कसको गलतको। म त पनिसमेन्ट गरेको खुरो खुरो, अझ म पनि रेडी पनि भएको गाइज, बेडमा गएर हिलो खानु भने रेडी पनि भएको गाइज, बेडमा गएर हिलो खानु भने रेडी पनि भएको। के के भयो नडुडा, के के भयो, के के भयो, त्यस्तै हो गाइज। अब गाइज सबैजनाले फलो गर्ने गाइज, म भोलि लाइभ आउँछु गाइज ल। यो आइडीमा गाइज सबैजना मेम्बरसिप हानिदिनु गाइज ल, यसरी मेम्बरसिप हानिदिनु गाइज। अनि यो आइडीलाई सबैजनाले फलो गरिदिनु गाइज। म भोलि लाइभ आउँछु गाइज ल। अब म जान्छु गाइज, नुहाउनु पर्ने हुन्छ गाइज, सबै हिलिलो छ गाइज। कसैले कसैलाई गाली नगर्नु गाइज। चन्दनलाई पनि यो भन्छु कि त्यो भिसिसी भन्नु पर्दैन, किनकि कुनै पनि होस्टर यहाँ सबैजनाले पैसाले पुगेर आएको होइन यहाँ साथीहरू, त्यही भन्छु म सबैलाई, कसैले पनि गाली नगर्नु गाइज। चन्दनले पनि म भन्छु त्यो भिसिसी केही भन्नु पर्दैन यहाँ, कसैलाई पनि यहाँ पैसाले पुगेर यहाँ माग्न आएको होइन कोही पनि, यहाँ दुःखले माग्न आएको यहाँनिर, कसैले पनि पैसाले पुगेर सुखले कोही पनि यहाँ माग्न आउँदैन। त्यही भन्छु म, जसलाई पनि त्यस्तो रेस्पेक्ट गरौँ केटीलाई। अब केटीले पनि उसले त्यस्तो भन्यो, उसलाई रिस उठ्यो त्यही भनिदियो, त्यही हो। उसलाई रिस उठेको बेलामा उसले त्यो भनिदियो, उसले त्यो भनिदियो, अब त्यो कसैको गल्ती छैन गाइज यहाँनिर, सबैजना आफ्नोमा ठिक छ, त्यही हो साथीहरू। सबैजनाले फलो गरौँ गाइज ल। अब म जान्छु गाइज, अब ल भोलि आउनुपर्छ गाइज, रमाइलो गर्नुपर्छ। यस्तै हो गाइज गेममा, यस्तै हो साथीहरू। अब के भन्नु, कहिले काहीँ मैले पनि ठोक्छु, कहिले काहीँ चन्दनले ठोक्छ, त्यही हो। यस्तै हो गाइज।